ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
हार्दिक नमन र हार्दिक स्वागत छ। आज मैले 30 वर्षपछि गएर यी 5 राशिले ठुलो रूपमा धन, समृद्धि, सफलता, रोडपतिबाट करोडपति हुन्छन्, पछि गएर धनी हुन्छन्, यिनीहरू सफलता प्राप्ति हुन्छन्। घोडा, गाडी, कार, बाइक, स्कुटर, यिनीहरू घर, जग्गा, जमिन, प्रेम जीवनमा अत्यन्त रोमान्स, रोमान्टिक जीवन नै रोमान्स र रोमान्टिकले भरिने गर्दछ। 30 वर्षपछि गएर भाग्य चम्कन्छ यी 5 राशिको। यी 5 राशिले 30 वर्षपछि ठुलै नसोचेको सफलता प्राप्ति गर्छन्। भाग्यले पनि साथ दिने गर्छ। समाजमा मान, सम्मान, इज्जत सबै कुराको प्राप्ति गर्छन्। र आज म यस्ता 5 राशिको विषयमा लिएर उपस्थित भएको छु। हुन त एउटा राशिमा लगभग तपाईँको 80 करोड 90 करोड मान्छे पर्ने गर्दछन्। यो राशिफल जति पनि हामी फलित गरेका छन्, एउटा चन्द्रमाको आधारितमा, सूर्यको आधारितमा, गुरुको आधारितमा, शनिको, हामीले नवग्रहको आधारितमा फलित गरेको राशिफल हो। र यसै गरी तपाईँको भाग्य तपाईँका ग्रहहरू अनुसार फरक हुन सक्छ, तपाईँको जन्म समय अनुसार फरक हुन सक्छ। हरेक व्यक्ति जीवनमा कुनै न कुनै बेला यस्तो समय आउँछ, सोच्दै नसोचेको समय आउँछ, जसले चमत्कार एउटा गरेर जान्छ, जसले सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ। तर केही मानिसहरूको लागि जीवनको सङ्घर्ष केही समयको लागि जान्छ र तिनीहरू आफ्नो मेहनतमा कहिल्यै फल नदिने महसुस गर्न थाल्छन्। तर आज मैले तपाईँलाई जुन यस्ता राशिहरू छन्, जुन 5 राशि, यी राशिले लामो सङ्घर्ष, लामो कष्ट, दुःखपछि पनि 30 वर्षको उमेरपछि जीवनमा अत्याधिक सफलता प्राप्ति गर्ने गर्दछन्। धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, चारैतिरबाट नाम, दाम, इज्जत, धन, पैसाहरू कमाउने गर्दछन्। र म यस्ता आज केही विशेष राशिहरूको भाग्य लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, तपाईँले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दछु। र जति पनि व्यक्ति हुनुहुन्छ, भनिन्छ संसारमा अधिकांश मानिसको जीवन धेरै परिस्थितिसँग जोडिएको हुन्छ, धेरै बाधाहरूसँग जोडिएको हुन्छ। समय समयमा परिस्थितिले उनको परीक्षा लिइरहेको हुन्छ, ग्रहले परीक्षा लिइरहेको हुन्छ, उसको भाग्यले, उसको कर्मले परीक्षा लिइरहेको हुन्छ। जति जटिल जटिल समस्याहरू हुन्छन्, कोही व्यक्तिहरू आत्तिएर हकानिने गर्छन्, कति व्यक्तिहरू धैर्यताका साथ अगाडि बढ्छन्। र यसैमा तपाईँको लागि परिस्थितिले जोडिएको हुन्छ, समय समयमा परिस्थितिले उनको परीक्षा गरिरहेको हुन्छ। भगवान पनि आफ्नो भक्तको राम्रो नराम्रो परिस्थिति राखेर परीक्षा लिनुहुन्छ र यसका पछाडि भगवानको इच्छा हुन्छ कि सम्बन्धित व्यक्ति कुनै न कुनै काम गर्दा सक्षम छ छैन। तर आजको पुस्ताका लागि धेरैजसो मानिसहरू जति धेरै कर्म गर्छन् उति नै फल पाउने विश्वास गर्छन्। तर धार्मिक मान्यताका अनुसार भाग्यभन्दा पहिला र भाग्यभन्दा बढी कसैले केही पाउन सक्दैन भन्ने भनिएको छ। सुख दुःख र धन गरिबी जीवनमा सबै कुरा भाग्यसँग जोडिएको देखिन्छ र यसै गरी यो सबै सधैँ जान्ने उत्सुक हुन्छन् र उनको जीवनमा कहिले यस्तो समय आउँछ जब आफ्नो मेहनतको फल पाउने गर्छन्। 30 वर्षपछि गएर अचानक जीवनमा सुख, शान्ति, समृद्धि, सम्पूर्ण जीवन प्राप्ति हुने गर्दछ। र यसै गरी यस प्रश्नको उत्तर सँगसँगै म कसैसँग नभए पनि ज्योतिषशास्त्रसँग सम्बन्धित आज यसैका आधारितमा तपाईँलाई मैले बताउनेछु। हिन्दू मान्यता अनुसार मानिसको जीवनमा 12 राशि मध्येमा कुनै यस्ता 5वटा राशि छन् जो अत्याधिक धनी हुने गर्छन्, प्रसिद्ध प्राप्ति गर्ने गर्दछन्, जीवन परिवर्तन गर्दछन् र आफ्नो जीवन सफल बनाउन चाहन्छन् र सम्पूर्ण जीवन परिवर्तन हुन्छ। र आज 30 वर्षपछिको उमेरमा 5 राशिको लागि धेरैजसो लाभदायक सबै सुखहरू भोग गर्ने, बीचमा परिवर्तन हुने, 30 वर्षपछि चमत्कार हुने यस्ता 5 राशिको बारेमा लिएर उपस्थित भएको छु। पहिलो राशि रहेको छ मेष राशि। यदि मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मेष राशिका व्यक्तिलाई 30 वर्ष र 32 र 36 वर्षको उमेरमा यिनीहरूको भाग्य परिवर्तन हुने, सम्भावना धेरै हुन्छ। यिनीहरूलाई धेरै राम्रा राम्रा परिस्थितिहरू, राम्रो राम्रो समयहरू, राज्यका व्यक्तिसँग, कुनै विशिष्ट व्यक्तिसँग, कुनै धार्मिकता मान्यता गुरुद्वारा मार्गदर्शन, अनेक प्रकारका सफलता अधिकांश व्यक्तिलाई प्राप्ति हुन्छन्। र 30 वर्षकोदेखि लिएर 30, 32, 36 वर्षको उमेर या 42 वर्षको उमेरभित्र उसले या 50-55 वर्षभित्रमा उसले ठुलो सफलता प्राप्ति गरिसकेको हुन्छ। त्यस उमेरबाट हुन त कोही व्यक्तिहरू जन्मजातबाट नै धनी हुन्छन्, उसको समय जन्म अनुसार फरक हुन सक्छ, तर 30 वर्षपछि सफलता अति नजिक हुन्छ र दुःख बेहोर्नु पर्दैन। धन, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, घर घडेरी आदि सबै कुराको उसले प्राप्ति गर्दछ। उसको जीवनमा जस्तोसुकै परिस्थिति आए पनि उस व्यक्ति जीवनमा प्रशस्त रूपमा धनी हुने, सुखी हुने, अनेक प्रकारका सफलताहरू प्राप्ति गर्दछ। र अर्को राशि मैले लिएको छु कन्या राशि। यदि तपाईँ कन्या राशिको हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई यस राशिका व्यक्ति रणनीतिकार हुन्छन्, बिजनेस माइन्डका हुन्छन् र यसमा विशेष गरेर सफलता प्राप्ति गर्ने गर्दछन्। बिजनेसमा जीवनमा हरेक काममा धेरै राम्रोसँग गर्ने गर्दछन्, तर उनीहरू आफ्नो उचित सफलता पनि प्राप्त गर्नमा समय लाग्छ। तर कन्या राशि हुने व्यक्तिहरू विशेष गरेर 30 वर्षको उमेरपछि भाग्य चम्कन्छ। उनीहरूको आफ्नो वैदिक क्षमताको सही उपयोग गरेर 30 वर्षको पछि उनीहरू घर, गाडी, घोडा आदि, गरगहना, रत्न, मणि, हिरा आदि सबै उच्च पद प्रतिष्ठामा पुग्छन्। कई व्यापार व्यवसायहरू आउटडोर इन्डोरबाट पनि उनीहरू धन प्राप्ति गर्छन्। 30 वर्षपछि गएर अचानक भाग्य चम्किन्छ। क्षमताको सही उपयोग गरेर उनीहरू उच्च पद प्रतिष्ठामा अरूलाई प्रभावित पार्न सक्ने क्षमता ज्योतिष शास्त्रमा यस राशिका व्यक्तिले शनिको वरदान रहन्छ, शनिको कृपा रहन्छ। सङ्घर्षबाट बाहिर निस्केर परिपक्व भएर मात्र उनीहरूलाई शनिले सफलता दिलाउँछन्। 30 वर्षपछि गएर कन्या राशिका व्यक्तिलाई पनि विभिन्न देश विदेश, समाज, राज्य सबै क्षेत्रमा यिनीहरूलाई सफलता प्राप्ति हुन्छ। परिवारमा, सन्तानमा, विवाहमा, कलामा, सङ्गीतमा, हरेक क्षेत्रमा सफलता प्राप्ति हुन्छ। अब अर्को महाभाग्यमानी राशि हो धनु राशि। धनु राशिका बारेमा पनि कुरा गरौँ। यो व्यक्ति सानै उमेरबाट पनि जिम्मेवारी, बुद्धिका धनी, शिक्षामा राम्रो, अनेक प्रकारको बुद्धि हुन्छ। तर कति कुराहरू यहाँको भाग्यमा, यहाँको ग्रहहरूले पनि विशेष गरेर सफलता दिलाउँछ भनेदेखि यदि कुनै व्यक्तिले यदि धनुराशिको व्यक्ति छ भने, व्यक्तिहरू विद्यार्थीहरू छ भने अत्यन्त शुभ मानिन्छ र यस्ता नयाँ नयाँ कुराहरूको जानकारी, जिज्ञासा उनीहरूमाथि सधैँ रहन्छ। आफ्नो गुरुको प्रभावले उनीहरू असल विद्यार्थी हुने गर्छन्। जति राम्रो शिक्षक मानिए पनि उनीहरू जीवनमा सङ्घर्ष पनि सामना गर्नुपर्ने हुन्छ। तर यिनीहरू को कुरा पनि हेर्दाखेरि अक्सर यी विभिन्न सही छनौटका लागि कठिनाइको परिस्थितिबाट, कठिनाई सङ्कटबाट पनि 30 वर्षको उमेर पुग्दाखेरि लगभग यी व्यक्तिहरू परिपक्व भइकन यिनीहरू सही दिशामा अगाडि बढ्छन् र 30 वर्षको पछि यिनीहरूको भाग्य उदय हुन्छ। पूर्ण आस्था साथ शक्तिको वृद्धि हुने, व्यापार व्यवसाय धेरै कुराहरू सिकेर यिनीहरू शीर्ष अवस्थामा पुग्छन्। इज्जत बढ्छ, सही बाटोमा हिँड्नुपर्छ, धन कमाउनुपर्छ, बिजनेस गर्नुपर्छ, आफ्नो काम गर्नुपर्छ भन्ने यिनीहरूलाई धेरै कुराको वृद्धि हुने गर्छ। यिनीहरूको भाग्य चम्कने गर्दछ। र यसै गरी अब मैले चाहिँ तपाईँलाई सिंह, मकर र कुम्भ राशिको बारेमा चर्चा गर्नेछु। कुम्भ र मकर राशिको बारेमा यिनीहरू शनिदेव यी दुवै राशिका मानिसहरू धेरै परीक्षा शनिदेवले लिनुहुन्छ, जबकि यी दुई राशिका व्यक्तिहरू आफ्नो कमी कमजोरीलाई हटाएर आफूलाई सच्याउँदै तबसम्म शनिले यिनीहरूको जीवनमा केही चुनौतीहरू, बाधाहरू, समस्याहरू, अनेक प्रकारका बाधाहरू ल्याइरहेको हुन्छ। तर 30 वर्षको उमेरपछि यिनीहरू परिपक्व भई जीवनमा धन, नाम, इज्जत, सफलता शनिदेवको कृपाले आफ्नो जीवनमा मेहनतको फल अन्य राशिका तुलनामा यी दुई राशिले प्राप्ति गर्छन्, आशीर्वाद प्राप्ति गर्छन् र जीवनमा जस्तोसुकै चुनौती आइपरे पनि 30 वर्षको उमेरपछि यिनीहरू राजसुखको शाही जीवनको प्राप्ति गर्छन् र विभिन्न खाँचो परेकालाई पनि सहयोग गर्नु, ठुला ठुलालाई आधार गर्नु, भगवान शिवको पूजा गर्दा यिनीहरूलाई अझै जीवनमा सफलता, उन्नति, प्रगति, सफलता अत्याधिक प्राप्ति हुन्छ। अब यसै गरी मैले यहाँ अन्य राशिको बारेमा पनि कुराकानी गर्छु। जस्तै कर्कट राशि छ, यी चार राशि बाहेक तपाईँको कर्कट राशिका व्यक्तिलाई 16 वर्षको उमेरमा पहिलो अवसर प्राप्ति हुन्छ अनि कठिनाई परीक्षण आउँछ, विद्यालय परीक्षाको समय पनि रहन्छ। उनीहरूलाई तारा जस्तै चम्किने गर्छन्। 29 र 32 वर्षको उमेरमा कर्कट राशिका लागि भाग्यको उदय प्राप्ति भएर यिनीहरूलाई एउटा राम्रो अवसर काम गर्ने, त्यो समयलाई चाहिँ चिन्नु पर्यो, भाग्यलाई चिन्नु पर्यो। त्यति बेलाको चाहिँ समयमा यदि पक्ड्न सके यिनीहरू जीवनमा ठुलो सफलताहरू प्राप्ति गर्छन्। मेहनतले यिनीहरूलाई भाग्यले साथ दिन्छ। सिंह राशि, सिंह राशिका व्यक्तिलाई पनि 30 वर्षको उमेरपछि मात्रै सफलता प्राप्ति भएको देखिन्छ। कहिलेकाहीँ यिनीहरू सानै उमेरमा पनि यिनीहरू 16 वर्षको 24 वर्षको उमेरमा दुईटा भाग्यका ढोकाहरू खोलिने गर्छन्। त्यसपछि चाहिँ 30 वर्ष भाग्यले चमत्कार जस्तै खुल्ने गर्छ अनि त्यो समयलाई चिन्न सकेन भने त धेरै समस्याहरू आउँछन्। 28 र 32 वर्षको उमेरमा उसलाई सफलताका ढोकाहरू खोलिन्छन्। र मैले त्यसै गरी तपाईँलाई मेष राशिको बारेमा पनि भने, तपाईँको 30, 32, 36, 16, 28 र 35 वर्षका उमेरमा पनि भाग्यको ढोकाहरू मेष राशिको खुलिन्छ नै। तुला राशिको बारेमा चर्चा गर्यो भने 32, 33, 35 वर्षको उमेरमा पूर्ण रूपमा भाग्यले साथ दिएर यो उमेरमा धनी बन्न सक्ने क्षमता यस राशिका व्यक्तिलाई हुन्छ। कठिन परीक्षाको सामना गरेर पनि तुला राशिका व्यक्तिलाई ग्रह गोचरको केही चाँडै नै सफलता मिल्ने, धेरैजसो वर्ष 30 वर्षमा भाग्य चम्कन्छ। र समग्रमा अन्य राशिलाई हेरौँ, वृष राशि। वृष राशि भएका व्यक्तिलाई 25, 27, 36, 42 वर्षको उमेरमा एकदमै धनी र सुखी हुने गर्दछन्। मिथुन राशिको बारेमा कुरा गर्ने हो भने 22 वर्षदेखि नै उसको भाग्यको ढोका खोलिन्छ। 22, 32, 35, 36, 42 वर्षको उमेरमा पूर्ण रूपमा भाग्यको ढोका खोलिन्छ र यिनीहरू सफलता प्राप्ति गर्दछन्। भाग्य परिवर्तन हुने, कडा परिश्रम अनुसार धनको वृद्धि हुने। कन्या राशिको बारेमा म तपाईँहरूलाई भनिसकेँ, फेरि पनि कन्या राशिको बारेमा अर्को कुरा पनि गर्दाखेरि तपाईँको 22, 25, 32, 34, 35 यी वर्षहरू परिश्रम र सफलताका भाग्य बदल्ने वर्षहरू हुन्। वृश्चिक राशिका बारेमा 22, 25, 24 वर्षको उमेरमा विशेष गरेर भाग्यको ढोका खोलिने, धनको प्राप्ति हुने, सजिलै हरेक क्षेत्रमा सफलता प्राप्ति गर्ने वर्ष हुन्। र धनु राशिको बारेमा कुरा गर्दाखेरि मैले तपाईँलाई अघि नै भने 30 वर्षदेखि लिएर तपाईँको यस्तै 16 वर्ष, 22 वर्ष, 32 वर्षमा पनि भाग्यको ढोका उदय हुन्छ। मकर राशिको बारेमा पनि अघि मैले भनिसकेँ, फेरि पनि तपाईँको 25, 35, 36 वर्षको उमेरमा विशेष सफलता प्राप्ति। कुम्भ राशिको लागि पनि 25, 29, 36, 42 वर्षका विशेष गरेर भाग्यका ढोकाहरू खोलिने गर्छन् र अपार अपार धनको वृद्धि, समृद्धिहरू, सफलताहरू प्राप्ति गर्ने गर्दछन्। र यो भिडियोलाई सम्पूर्ण श्रद्धालु भक्तजनहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय भन्दै यो भिडियोबाट म बिदा चाहन्छु र अर्को भिडियो फेरि पुनः लिएर म उपस्थित।